नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामीले सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका समस्याका बारेमा तयार पारिएको एक सामग्री श्रवण दृष्टिविहीन अर्थात् कान पनि नसुन्ने आँखा पनि नदेख्ने अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूसँग गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। सुस्त श्रवण सुनाइ सम्बन्धी अपाङ्गताको एक प्रकार हो। नेपाल सरकारको परिभाषा अनुसार कान कम सुन्ने तर कम सुनेर पनि सफासँग बोल्न सक्ने, सुन्नको लागि श्रवण यन्त्र प्रयोग गर्ने व्यक्तिलाई सुस्त श्रवण अपाङ्गता भएका व्यक्ति भनिन्छ। सुस्त श्रवण भएका व्यक्तिहरूको सुनाइ क्षमता 65 डेसिबलदेखि 80 डेसिबलसम्मको हुन्छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमको लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सुस्त श्रवण भएका अपाङ्गता भएका व्यक्तिहरूले कान कम सुनेकै कारण के कस्ता समस्याहरूको सामना गर्नु परेको छ, यस्ता समस्या न्यूनीकरणका लागि संस्थागत रूपमा के कस्ता काम भएका छन् भनेर केही सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरू र यो क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
नेपाल सरकारले गरेको अपाङ्गताको परिभाषा अनुसार सुस्त श्रवण अपाङ्गतालाई सुनाइ सम्बन्धी अपाङ्गताभित्र राखेको छ। कान कम सुन्ने तर सफासँग बोल्न सक्ने, सुन्नको लागि श्रवण यन्त्र प्रयोग गर्ने व्यक्तिलाई सुस्त श्रवण अपाङ्गता भएको व्यक्ति भनिन्छ। यस्ता व्यक्तिहरूले कान कम सुन्ने भएको कारण पारिवारिक तथा सामाजिक रूपमा विभिन्न समस्याहरूको सामना गर्न परेको छ। कान कम सुन्ने भएकै कारण उनीहरूले शिक्षा लिने क्रममा, रोजगारीका क्रममा र घर परिवार तथा समाजमा हुने विभिन्न कार्यक्रमहरूबाट वञ्चित हुन परेको छ। आफू सुस्त श्रवण भएकै कारण विभिन्न समस्याहरूको सामना गर्न परेको बताउनुहुन्छ किर्तिपुर नगाउँ काठमाडौँ निवासी सुस्त श्रवण भएकी महिला उषा महर्जन।
मेरो त अपाङ्गता भनेकै कान नसुनेर अपाङ्गता भएछ। मेरो कानमा चाहिँ नि पाल परेको थियो, त्यही भएर मैले पहिला चाहिँ थाहै छैन। अहिले चेकअप गर्दा चाहिँ कानमा पाल पर्यो भनेर थाहा पायो। पहिला चाहिँ नि कानमा पित मात्र आउँछ, कान चिलाउँछ, त्यो कानमा चाहिँ के भएको भनेर चाहिँ थाहा भएन। कहाँ लाने भनेर पनि आमा बाउले पनि चेकअप गर्नु थाहा नभएको हुनाले मेरो चाहिँ अहिले यस्तो अवस्था भोग्नु परेको थियो। अहिले चाहिँ नि एउटामा कम नै छ, एउटामा धेरै नै भइसक्यो समस्या भएको। एउटा श्रवण यन्त्र लगाएको 1 वर्ष भयो। यो लगाएपछि चाहिँ नि मलाई चाहिँ नि पहिलाभन्दा धेरै नै सजिलो थियो। मैले चाहिँ सुस्त श्रमिक यस्तो कान नसुनेर सुस्त श्रमिक भएर मैले धेरै साथीहरूसँग व्यक्तिहरूसँग पनि छुटेर बस्नु परेको थियो। कसैले पनि वास्तै गर्दैन, बोल्न पनि बोल्दैन, ए कानै नसुनेको हो, यसलाई के कुरा गरौँ, यससित साथी बनेर के काम लाग्छ, यससित कुरा गरेर केही लाग्दैन, केही फाइदा हुँदैन भन्छ। साँगेटी भाषा पनि सिक्न मन लागेको हो, सिकेको पनि हो। अब कोही साथी छैन, एक्लो एक्लो थियो, त्यही भएर चाहिँ नि त्यो पनि बिर्स्यो है।
काठमाडौँ किर्तिपुरकै 40 वर्षीय सुनिता महर्जन पनि सुस्त श्रवण भएकी महिला हुनुहुन्छ। सानै छँदा कान चिलाउने र पाक्ने हुँदा एउटा कान कम सुन्ने हुनुभयो, तर पनि उहाँले दुःख सुख गरेर कक्षा 12 पास गर्नुभयो। पछि अर्को कान पनि पूर्ण रूपमा सुन्न सक्नु भएन। आर्थिक अवस्था कमजोर भएको कारण उहाँले श्रवण यन्त्र पनि किन्न सक्नु भएन। घर परिवार तथा साथीभाइहरूले पनि कान कम सुन्ने भनेर हेला गर्ने, कुनै कामहरूमा पनि व्यवस्था गर्न थालेपछि 3 वर्षसम्म घरमा नै बस्नुभयो। पछि किर्तिपुरमा रहेको नेपाल सुस्त श्रवण संघमा आबद्ध हुनुभयो। त्यहाँबाट सुस्त श्रवण यन्त्रको लागि सहयोग भयो र अहिले उक्त संस्थाको सहयोगमा रु 3000 रुपियाँ तिरेर सुस्त श्रवण यन्त्र प्रयोग गर्नुभएको छ। सुस्त श्रवण भएपछि भोग्न परेका कठिनाइहरूको बारेमा उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
सुस्त श्रवणकै कारणले अब हामीले अब डोर्याइ टेराइ अब कुरा सोध्नु पर्दा अब उनीहरू झर्कोमा नै यस्तो हुन्छ। परिवारमा पनि अब त नसुन्ने भन्ने कुरा हुन्छ। मैले चाहिँ +2 पास गरेको छु होइन। म नसुन्ने भने धेरैले थाहा छ। अनि अब यसो अब जबको लागि गर्दा कान कम सुन्ने भएर अलि काम पाउन गाह्रो छ। कोसिस चाहिँ धेरै गरेँ, स्कुलमा गरेँ अनि यस्तै अब अरू ठाउँमा पनि गरेर हेरेँ, काम चाहिँ पाउन सकेको छैन। अहिले चाहिँ म काम यस्तै हातले बुन्ने स्वेटरहरू घरमा बसी बसी आफ्नो खर्च आफैले गरिरहेको छु। म यो एउटा कान चाहिँ सानो उमेरमा पाकेको थियो भन्थ्यो। म दुइटै राम्रोसँग सुन्दिनँ, यो हेरिङ एड लगाएको छु। हेरिङ एडको लागि अब ब्याट्री पनि गाह्रै छ। अनि मैले चाहिँ यो जर्मनीले दिएको अलि पैसा तिरेरै लिएको हो 3000को। यो त आफूले बचाउ गर्नुपर्छ। मैले राखेको यो 3 वर्ष भयो, तर राम्रै छ। तर कसै कसैको चाहिँ यो ब्याट्री राख्ने त्यो चाहिँ लुज भयो अरे। यो सबै ठाउँमा पाइँदैन, हस्पिटल गयो भने झनै महँगो लिन्छ। मैले अब सुरुमा नसुन्ने हुँदा चाहिँ म हस्पिटल गएको, राम्रो हेरिङ एड राख्नुपर्छ, 12-14 हजार पर्छ भने, अनि त्यहाँबाट म फर्किएको हो। अनि 2-3 वर्षसम्म म त्यत्तिकै नसुन्ने भएर बसेँ। हाम्रो यो संस्थाको अध्यक्ष अनि हेमन्त महर्जनले मलाई यो संस्थामा बोलाउनु भयो, अब तिमीलाई एउटा हेरिङ एड दिन्छु, राम्रोसँग सुन्ने हुन्छ भने। अनि मैले हेरिङ एड राखेँ, मलाई त कस्तो खुसी लाग्यो।
नेपालको सन्दर्भमा 65 डेसिबलदेखि 80 डेसिबलसम्मको सुनाइ क्षमता भएको व्यक्तिलाई सुस्त श्रवण भनिन्छ। तर अन्तर्राष्ट्रिय मान्यता अनुसार 25 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएकालाई सामान्य, 40 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएकालाई मध्यम, 61 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएकालाई अति र 80 डेसिबलसम्मको सुन्न सक्ने क्षमता भएकालाई पूर्ण सुस्त श्रवण भएको भनेर वर्गीकरण गरेको पाइन्छ। नेपालमा भने अति र पूर्ण सुस्त श्रवण भएकाहरूलाई मात्र सुनाइ सम्बन्धी अपाङ्गता भनिएको छ। नेपालमा सुस्त श्रवण भएका अर्थात् कान कम सुन्ने व्यक्तिहरूको सही तथ्याङ्क भने पाइँदैन। अहिलेसम्म नेपालमा सुस्त श्रवण भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने संस्था श्रुति र नेपाल सुस्त श्रवण संघले मात्र सुस्त श्रवण भएका व्यक्तिहरूको लागि काम गरेको पाइन्छ। सबैभन्दा पहिला सुस्त श्रवण भएका व्यक्तिहरूको पहिचान हुनुपर्ने बताउनुहुन्छ श्रुति संस्थाकी अध्यक्ष निता केशरी भट्टराई।
सुस्त श्रवण भनेर देशमा चाहिँ अलिक कम सुन्नेहरू भनेको व्यक्ति हो, तर नेपालको सन्दर्भमा भन्ने हो, नेपालको अपाङ्गता स्रोत पुस्तिकामा भन्ने हो भनेदेखि जसको सुनाइ क्षमता 65 डेसिबलदेखि 80 डेसिबलसम्मको व्यक्तिलाई लिएको छ। जस्तो कम्युनिकेसन नहुँदाखेरि चाहिँ इन्फर्मेसन ग्याप गर्नु गएको हुन्छ, जस्तो महत्त्वपूर्ण समाचारहरू भयो, मान्छेले बुझ्न सक्ने भन्ने कुराहरूमा क्यापेसिटी भनौँ, यस्तो कुराबाट ग्याप भएको हुन्छ कि त्यही भएर अब हेरिङ एडको आवश्यकता, हेरिङ एड नपाउँदाखेरि उनीहरू सुन्नबाट वञ्चित भएको हुन्छ। अब भनौँ शिक्षामा पनि उनीहरूको गुणस्तर राम्रो भएको हुँदैन नसुनेको हुनाले, त्यसले गर्दा उनीहरू समस्या सधैँ भोगिरहेको हुन्छ। यसको सङ्ख्या निकै ठुलो छ, यसको म्यापिङ चाहिँ भएको छैन सरकारबाट, म्यापिङ पनि गर्नै पर्छ कति यसमा छ भनेर। सबैभन्दा पहिले यिनीहरूको पहिचान हुन पर्छ। जब पहिचानबाट वञ्चित गरिएको छ भने उनीहरूको आवाज त आउँदै हुँदैन नि। तर सरकारले फर्स्ट एउटा पहिचानमा गर्न पर्यो र यिनीहरू पनि समस्या भोगेका छन् भन्ने कुरा ल्याउनु पर्यो, अवेरनेसका क्याम्पेनहरू ल्याउनु पर्यो। जब उनीहरूको पहिचान नै वञ्चित गरिएको छ भने, सुसूसो भनेर वञ्चित गरिएको छ भने उनीहरूको त अब कुरा अगाडि आउनै सक्दैन। त्यही भएर सरकारले अब कानुनले नै यिनीहरू सम्बोधन गर्नुपर्ने अत्यन्तै आवश्यक छ।
सुस्त श्रवण भएका व्यक्तिहरूले राम्ररी कान नसुन्ने भएको कारण उनीहरूसँग घर परिवारका व्यक्तिहरू तथा समाजका व्यक्तिहरू बोल्न नखोज्ने, उनीहरूका कुरा नबुझेर सोद्धा रिसाउने, झर्किने गरेको पाइन्छ। त्यसै गरेर उनीहरूले राम्ररी सुन्न नसकेको कारण विद्यालय तथा क्याम्पस स्तरको शिक्षा लिनमा पनि समस्या भोग्न परेको छ। त्यसै गरी उनीहरूले प्रयोग गर्ने श्रवण यन्त्र पनि ज्यादै महँगो हुने हुँदा किन्न पनि नसक्ने भएको कारण यत्तिकै बस्नुपर्ने, रोजगारीबाट पनि वञ्चित हुनुपर्ने लगायतका समस्याहरूको सामना गर्न परेको पाइन्छ। काठमाडौँको किर्तिपुर नगरपालिका वार्ड नम्बर 5 का नरेश नापितको विक्रमसम्म 2064 सालमा दायाँ कानको 80 डेसिबल श्रवण क्षमता गुम्न पुग्यो, जसको कारण उहाँले आफ्नो दैनिक जीवनमा कठिनाईको सामना गर्न परेको उहाँ यसरी बताउनुहुन्छ।
मेरो चाहिँ खास समस्या चाहिँ आवाज सुन्ने तर बुझ्न गाह्रो। कसैको आवाज राम्रो अथवा सफा छ भनेदेखि म बुझ्न सक्छु, कसैको मसिनो प्रष्ट भएन भने अलिक गाह्रो हुन्छ। किनभने मेरो यो कानको नसा र हड्डी जालीको समस्याले गर्दा नै हो। दायाँ कानमा पहिलाभन्दा धेरै कम सुन्ने गरे। साथीहरूसँग पौडी खेल्न जाँदा पानी पस्दाखेरि पिप आउँथ्यो र उपचार पनि गरे। यसरी बिस्तार बिस्तार मेरो चाहिँ कान समस्या जटिल हुँदै गयो। पछि 2064 सालतिर दायाँ कानले चाहिँ 80% मेरो चाहिँ लस भयो, जसले गर्दा म अहिले चाहिँ कुरा बुझ्न धेरै गाह्रो भयो। म अध्ययन भन्दा पनि काम गर्छु। मेरो काम चाहिँ कम्प्युटर टाइपिङ हो। यसमा चाहिँ धेरै पर्सेन्ट चाहिँ सुनाइमा भर पर्ने हुँदा आफूले चाहिँ त्यो दोस्रो व्यक्तिको स्वर बुझेर उहाँहरूको चाहना अनुसार करेक्सन गर्न म सक्दिनँ, जसले गर्दा मैले अहिले टाइप मात्र गर्ने गर्छु। यो मेसिनलाई चाहिँ कम्फर्ट अडियो नेक लुक भन्छ। यो चाहिँ एनजिओ मार्फत हाम्रो संस्था र my right बिच सम्झौता हुँदा उहाँहरूले चाहिँ हाम्रो सहयोगको लागि व्यवस्था गरिदिनु भयो। यो मैले लगाउन थालेको 2 वर्ष जति भयो। यो कार्यक्रम हुँदा अफिसको सिलसिलामा कामहरू गर्नु पर्दा मात्र हामीले प्रयोग गर्छौँ। यसको चाहिँ सबै गरेर 15 लाख मूल्य बराबरको छ, तर यसलाई चाहिँ मेरो चाहिँ अब आर्थिक स्रोतले भ्याउँदैन। यसलाई चाहिँ अब सङ्घ संस्था मार्फत सहयोग गरेर उपलब्ध हामीले गराउनु भयो भने हामी चाहिँ प्रयोग गर्न सक्छौँ।
नेपालको राष्ट्रिय जनगणना अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको संख्या 1.94% रहेको छ। त्यसभित्र पनि 15.5% व्यक्तिहरू बहिरा तथा सुस्त श्रवण भएको पाइए तापनि सुस्त श्रवण भएका व्यक्तिहरूको सही विवरण भने पाइँदैन। यस्ता व्यक्तिहरूको लागि सरकारवाला निकायहरूले कुनै कार्यक्रमहरू सञ्चालन गरेको पाइँदैन। यस्ता व्यक्तिहरूको सञ्चारमा पहुँच पुग्न नसकेको कारण उनीहरू सूचनाबाट पनि वञ्चित हुन परेको छ। हेटौडाकी सुमित्रा राईकी 16 वर्षीय छोरी 1 वर्षकी हुँदा राम्ररी कान सुन्न नसक्ने भन्ने थाहा भयो। उपचारको लागि नेपालका विभिन्न अस्पतालहरूमा लैजाँदा पनि पूर्ण रूपमा सुन्न नसक्ने भएपछि 10,000 रुपैयाँ तिरेर श्रवण यन्त्र किन्नुभयो। अहिले श्रवण यन्त्र किन्न कठिन भएको कारण सरकारले यस विषयमा ध्यान दिनुपर्ने बताउनुहुन्छ अभिभावक सुमित्रा राई।
मेरो कान्छी चाहिँ छोरी चाहिँ कानले नसुन्ने, जब ऊ 1 वर्ष पुग्यो मैले यसले कान नसुन्ने रहेछ भनेर थाहा पाएँ। अनि 1 वर्षदेखि नै हामीले उपचार गरेको उसलाई, अनि वीरगञ्ज लग्यौँ, त्यहाँदेखि अनि हामी काठमाडौँ आइपुग्यौँ। ऊ अहिले 16 वर्षको भइसक्यो। उसको जाँच चाहिँ टिचिङमा हुन्छ। अहिलेसम्म 3 चोटि किनिसक्यो उसको हेरिङ एड। यो वर्ष चाहिँ हामीलाई धेरै गाह्रो भयो। फर्स्ट टाइम किन्दा 10,000 थियो यस्तोमा लाउने, अनि पछिबाट एकजना दिदीले सहायता गर्नुभयो। यो वर्ष हस्पिटल लाँदाखेरि चाहिँ 70,000 लाग्छ भन्नुभयो। अनि हामीलाई धेरै गाह्रो पर्यो। 1,000 होइन 5,000सम्म त ठिक छ किनौला, 2 वर्षको अन्तरमा चाहिँ हामीले अर्को हेर्नुपर्छ। जस्तो हामीले पहिला किन्दाखेरि चाहिँ झन्डै 6 वर्ष टिकाउ भयो, अनि अहिले चाहिँ फेरि अब किन्नु पर्दा गाह्रो भयो। 70,000 त हाम्रो लागि गाह्रो भयो। अनि के गर्ने होला, धेरै टेन्सनमा भयो। अनि यहाँनिर आएपछि चाहिँ अनि हामीलाई थोरै पैसामा हेरिङ एड दिनुभयो। सरकारले चाहिँ यिनीहरूलाई होइन, कसैले त किन्न सक्छ, कसैले चाहिँ किन्न सक्दैन, उनीहरूको लागि चाहिँ सरकारले चाहिँ अब उपलब्ध गराइदियो भने हामी सबै नै खुसी हुन्थ्यौँ भन्ने चाहिँ मलाई पनि छ। हेरिङ एड बिग्रियो भने चाहिँ हामीले जुटाउनु गाह्रो हुन्छ, त्यसैले सरकारले त्यसरी हेरिदियो भने अझै राम्रो हुन्थ्यो।
नेपाल सरकारसँग सुस्त श्रवण भएका व्यक्तिहरूको सही तथ्याङ्क नभए तापनि काठमाडौँमा स्थापना गरिएको संस्था श्रुतिमा 25 जना र काठमाडौँको किर्तिपुरमा स्थापना भएको नेपाल सुस्त श्रवण संघमा 92 जना सुस्त श्रवण भएका व्यक्तिहरू आबद्ध भएको पाइन्छ। काठमाडौँको महाराजगञ्जमा रहेको शिक्षण अस्पतालका अनुसार 16.67% व्यक्तिमा कानको समस्या भएको पाइन्छ भने त्यसमा पनि उपचारको क्रममा 35% को मात्र निको हुने र बाँकी उपचारको सही तथ्याङ्क पाइँदैन। हाम्रो देशमा सुस्त श्रवण भएका व्यक्तिहरूको सञ्चारमा पहुँच पुर्याउनका लागि साङ्केतिक भाषा क्याप्सनको व्यवस्थाका साथै सर्वसुलभ रूपमा श्रवण यन्त्रको पनि उपलब्धता हुन जरुरी छ। संस्था स्थापनादेखि अहिलेसम्म सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्दै आएको र आगामी दिनमा पनि उनीहरूको हक हित र अधिकारको लागि काम गर्ने बताउनुहुन्छ नेपाल सुस्त श्रवण संघका अध्यक्ष मचाभाइ महर्जन।
समस्या चाहिँ हामी मेन चाहिँ नि हाम्रो सञ्चारको समस्या भयो। सञ्चारको समस्याको कारणले हामी पारिवारिक सामाजिक समस्या पनि हामीले धेरै नै छन्। अब समाजमा हामी कान नसुन्ने व्यक्तिहरूले अब मैले चाहिँ नि अब बुझेन के कुरा गरेको हो भन्यो भने पनि तिमी कान नसुन्ने किन चाहियो भनेर चाहिँ नि बताउन गाह्रो मान्छ। हामी दुई पटक तिन पटक जोड्याएर सोध्यो भने रिसाउँछन्, झर्को मान्छन्। त्यही भएर हामी कान नसुन्ने व्यक्तिलाई चाहिँ नि पारिवारिक समस्या चाहिँ धेरै, सामाजिक समस्या धेरै भोग्नु पर्यो। यो संस्था 2053 सालमा स्थापना गरिएको हो। समाजमा कान नसुन्ने व्यक्तिलाई हेप्ने अवहेलना गर्ने गरेको धेरै पाइयो। आफूले त धेरै समस्या भोगिसकेँ। त्यो भोगेपछि चाहिँ नि म पहिले चाहिँ नि अब सुस्त श्रवण भनेर थाहा भएन, थाहा नभएको बहिरा सङ्घमा लागेँ। बहिरा सङ्घमा गएपछि चाहिँ नि अनि सुस्त श्रवणको बारेमा थाहा पाएँ। अनि सुस्त श्रवण हामी साथीहरू मिलेर सुस्त श्रवणको हक अधिकारको लागि चाहिँ नि काम गरौँ भने सुस्त श्रवण सङ्घको स्थापना गरेँ। संस्थाबाट हामीले नियमित चाहिँ नि हामी कान शिविरहरू, कान क्लिनिकहरू चलाइरहेछौँ, साङ्केतिक भाषा पनि चलाइरहेछौँ। सहज उपलब्ध छैन श्रवण यन्त्र त, श्रवण यन्त्र महँगो छ। अब हामीहरूले चाहिँ हाम्रो संस्थामा चाहिँ विदेशी साथीहरू आउँदाखेरि हियरिङ एड अलिक बोकेर आउँछन्, अनि त्यो संस्थामा चाहिँ हामी सुस्त श्रवण व्यक्तिहरूलाई चाहिँ दिएर जान्छन्। नेपाल सरकारले चाहिँ अहिलेसम्म श्रवण यन्त्र निःशुल्क वितरण गरेको छैन। त्यो सबैले चाहिँ नि अब यो किन्ने क्षमता पनि छैन। सरकारबाट पनि यो श्रवण यन्त्रहरू निःशुल्क दिने व्यवस्था गर्नुपर्छ।
अझ बोल्छु ब्यापार।
नमस्ते, म राजेश हमाल। शारीरिक मात्र होइन, मानसिक तनाव पनि घरेलु हिंसा हो। अब यस्ता हिंसा कदापि स्वीकार्य हुने छैन, किनभने अब हामी पुरुष पनि महिला हिंसा विरुद्ध उठिसकेका छौँ। महिला विरुद्ध कुनै पनि किसिमको हिंसा अन्त गर्न सरकारले पीडकलाई सजाय, पीडितलाई न्यायको पहुँचसम्म पुर्याउन निशुल्क कानुनी सहायता, क्षतिपूर्ति, सुरक्षा लगायतको व्यवस्था गरेको छ। समाजले के भन्ला भनेर हामी सोच्दै बस्छौँ। हरेक घरको महिला अझ पुरुषले यसको विरुद्ध बोलौँ, प्रतिकार गरौँ। आफ्नो घर, स्कुल, अफिस महिलाको लागि सुरक्षित पारौँ। परिवारका सदस्य, शिक्षक, अफिसका साथी, हामी सबैले महिला विरुद्ध हिंसा अन्त्य गर्ने कोसिस गरौँ त। महिला विरुद्ध हिंसा अन्त्य गर्ने जिम्मेवारी अब मेरो, तपाईँको, हरेक नेपालीको, महिला र पुरुष सँगसँगै।
नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयद्वारा जनहितमा जारी सन्देश।
कार्यक्रमको दोस्रो चरणमा हामी श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। कान पनि नसुन्ने र आँखा पनि नदेख्ने अपाङ्गता भएका व्यक्तिहरूलाई श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति भनिन्छ। यो समस्या जन्मजात वा जन्म पश्चात पनि हुने गर्दछ। आजको कार्यक्रमका लागि साथी शर्मिला विश्वकर्माले काठमाडौँमा भेटिनुभएका श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका केही अभिभावकहरूसँग उनीहरूले के कस्ता समस्याहरूको सामना गर्नु परेको छ, उनीहरूको जीवन सहज बनाउनको लागि सरकारवाला निकायहरूले के गर्नु पर्ला भनेर सोध्नु भएको थियो। सुनौ उक्त कुराकानी।
मेरो नाम सूर्यबहादुर खड्का, ओखलढुङ्गा जिल्ला, अहिले चाहिँ काँडाघारी बस्छु। बोल्न नबोल्ने, आँखा कम देख्छ, छोरी हो, दोस्रो बच्चा, यो 16 वर्ष। जहाँ पायो उहीँ कोठा नमिल्ने, उसको कारणले बस्न नहुने भएकोले पहिले पनि यसो पुरानो घरहरू हेरेर त्यस्तो त्यो भाडामा जग्गा लिएपछि अहिले चाहिँ सजिलो भएको छ बस्नलाई। हामीले सम्पूर्ण कुरामै सहयोग गर्नुपर्छ। अहिले यातायातमा त बहुत कठिनाइ हुन्छ, तर अहिले चाहिँ धेरै बुझेर होला, अब यसरी बोकेर लिएर आउँदाखेरि छोडिदिनु लु लु भन्छ सबैले, अहिले छोडिदिने चाहिँ भएको छ त्यो गाडी हुँदै पनि यातायातमा चाहिँ।
मेरो नाम उमा विक हो, मेरो घर सर्लाही हो। मेरो छोरा आँखा देख्दैन, सुन्दैन, बोल्दैन। अहिले 12 वर्ष लाग्यो। घरको छेउछाउमा बाबाआमाको पापले छोरा यस्तो भयो भन्नुहुन्छ कि देख्दैन, सुन्दैन, बोल्दैन होइन। अनि त्यो तिनटै समस्याको कारणले उसले त केही पनि गर्दैन। श्रीमानको साथ त छ, धेरै नै छ। फलानाको बिचरा यस्तो छोरा रहेछ भन्छन्, दया देखाउँछन्। कसै कसैले त्यो बच्चालाई केही खाँदै भएन दया गरेर लोभले दिन्छ, त्यतिखेर चाहिँ अलिकति नराम्रो लाग्छ होइन। एउटा नर्मल बच्चाले स्कुल जाने उसको अधिकार भयो भने यस्तो बच्चालाई पनि यस्तो एउटा केही भइदियो भने राम्रो हुन्छ होइन।
मेरो नाम कृष्णहरि नेपाल, घर काभ्रे। मेरो कान्छो भाइमा अपाङ्गता हो। अहिले ऊ भयो 17 वर्ष। मेरो भाइ चाहिँ कान पनि नसुन्ने, आँखा पनि नदेख्ने। अहिले ठुलो हुँदै जाँदाखेरि चाहिँ अलिअलि समस्या देखिएको छ। मेरो भाइलाई सबै कुरामा सहयोग गर्नुपर्छ। दैनिक जीवनयापनसम्म सम्बन्धित हरेक कामहरू गर्न उसले जान्दैन। भविष्यमा यस्ता बच्चाहरूको लागि एउटा रेसिडेन्टल ट्रेनिङ खोल्न सकिन्छ कि, होस्टेलको कन्सेप्ट अथवा डे केयरको कन्सेप्ट ल्याउन सकिन्छ कि, टिचरहरूलाई ट्रेनिङ दिने, अभिभावकहरूलाई ट्रेनिङ दिने, पुनर्स्थापना गर्नुपर्ने हुन्छ।
मेरो नाम गोमा थापा हो। मेरो ठेगाना नयाँ बानेश्वर। अहिले चाहिँ 15 वर्ष लाग्यो। बच्चामा चाहिँ यो प्रिमेचर एकदम चाहिने भन्दा चाँडै नै जन्मेर जम्मा 28 हप्ताको बच्चा हो यो। डेफ ब्लाइन्ड भयो। समस्या त धेरै नै भोगिरहेछौँ है। अब यो सामाजिक दृष्टिकोणमा नि अब कुराकानी।
हुन्छ। आफू जहाँ गइन्थ्यो उसलाई पनि त्यहीँ लिएर जाने गरिन्थ्यो। ठुलो हुँदै आयो, अब स्कुलको अभाव भयो कि यहाँलाई एकजना कुरेर बस्नलाई एकजना मान्छे चाहिन्छ है। अब समस्या त धेरै छ हामीलाई, दिउँसभरि हेरिदिने, बेलुका घर ल्याउने, त्यस्तो एउटा व्यवस्था भइदिएको भए पनि हामीलाई धेरै सजिलो हुन्थ्यो कि। सरकारले चाहिँ अब यसमा केही हेरिदिएदेखि हामीलाई सजिलो। ऊ टोइलेट जान्छु भन्न सक्दैन, आफैले बुझेर टाइम टाइममा गरिदिने। आरक्षण सिट भनेर लेखा हुन्छ, यो त्यति लागु चाहिँ भएको छैन कि। अब कुनै कुनै गाडीमा चाहिँ त अब छोडिदिन्छन्, प्रायः जस्तो त छोडिदिँदैनन्।
म मदन महर्जन, अध्यक्ष बहिरा दृष्टिविहीन अभिभावक समाज। स्थापना कालदेखि नै यस्ता बच्चा र अभिभावकहरूको लागि चाहिँ यसले कार्यहरू गर्दै आइरहेको छ। अभिभावकहरूलाई तालिम दिने, बच्चाहरूलाई पनि अब दैनिक जीवनका क्रियाकलापका कुराहरू चाहिँ तालिम दिने र सरकारी निकायमा पनि वकालत गर्ने चाहिँ हामीले अहिले यो गरिरहेका छौँ। साँच्चीकै श्रवण दृष्टिविहीनता भएका हो कि होइन भन्ने कुराहरू चाहिँ हामीले त्यो पहिचान गर्छौँ र पहिचान भइसकेपछि हामी अभिभावकहरूले जति जानेका छौँ त्यो चाहिँ हामी त्यो बच्चाको अभिभावकलाई चाहिँ सिकाउँछौँ है। कम्तीमा हामीले यसरी खाना खुवाउन सिकाउनु पर्छ है, यस्तो बच्चाहरूलाई हेला गर्नु हुँदैन है भन्ने कुराहरू गर्छौँ।
मेरो नाम हरि नेपाली हो, भक्तपुर किरण नङखेल गाविस पर्छ। मेरो दुइटै छोरा श्रवण दृष्टिविहीन, आँखा पनि नदेख्ने भइहाल्यो। हजुर, एउटा 18 एउटाको 20। समाजको मान्छेले अब हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक हुँदो रहेछ। अब पूर्वजन्मको पाप भनिहाल्छन्। हेर्छ त अब घरमा दुईजना भएपछि एउटाले छोड्ने कुरा आएन। आर्थिक अवस्था त स्वत कमजोरै भइहाल्छ, उनीहरूले केही पनि गर्न सक्दैन। राज्यबाट यिनीहरूलाई पनि अलिकति सुविधा दियोस् भन्ने म चाहन्छु।
नमस्कार, मेरो नाम सम्झना भट्टराई, मेरो घर चाहिँ नवलपरासी। मेरो बच्चा चाहिँ श्रवण दृष्टिविहीन, ऊ सानैदेखि कान पनि नसुन्ने, आँखा पनि नदेख्ने, नबोल्ने त्यस्तो थियो होइन। अहिले चाहिँ बिस्तारै आएर कान चाहिँ हल्का हल्का सुन्न थालेको छ। अब आँखा चाहिँ देख्दैन पटक्कै। सामाजिक पीडा त जति पनि सहनु पर्यो। बच्चालाई चाहिँ अहिले खाना खुवाउन चाहिँ टोटल्ली सहयोग गर्नुपर्छ होइन। टोयलेट चाहिँ बच्चा अहिले आफै जान्छ, 2-3 वर्ष भयो। एकैचोटि बच्चाले सिक्न सक्दैन। यस्तो बच्चाको त धेरै समस्या नै। अब उनीहरूलाई पहिला त आफ्नो दैनिक क्रियाकलापसँग एकदम जोडिन आवश्यक छ उनीहरू। यो बच्चाहरूका लागि अहिलेसम्म सरकारको आँखै पुगेको छैन होइन। सर्वप्रथम बच्चाहरूलाई ट्रेनिङ सेन्टर ट्रेनिङ दिएर उनीहरू बाँच्न सक्ने, आफै आफ्नो काम मात्रै गर्न सक्ने फर्स्टमा त्यस्तै होस्टलको व्यवस्था हुन पर्यो।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल THRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका समस्याको बारेमा तयार पारिएको एक सामग्री र श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रका संस्थापक अध्यक्ष स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको 89औं जन्मजयन्ती कार्यक्रम काठमाडौँमा मनाइयो। स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको 89औं जन्मजयन्तीका अवसरमा काठमाडौँको जोरपाटीबाट नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रसम्म र्याली गरिएको थियो। उक्त कार्यक्रममा नेपाल व्हीलचेयर क्लबका अध्यक्ष ढुन्डीराज चालिसेले अपाङ्गता जगतले स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको योगदानलाई बिर्सन नहुने बताउनुभयो। त्यसैगरी नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रका केन्द्रीय अध्यक्ष मोहन महर्जनले अपाङ्गता भएका व्यक्तिहरू आफै पनि आत्मनिर्भर बनुन् र त्यसको लागि योगदान दिन सक्षम हुन् भनेर यो संस्था स्थापना गरी सिपमूलक तालिम तथा शिक्षा उपलब्ध गराएको बताउनुभयो। त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव विष्णु प्रसाद लम्सालले नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रको संस्थागत विकासको लागि मन्त्रालय मार्फत सक्दो सहयोग गर्ने बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँको आयोजना र आइरुका तथा जाइकाको सहयोगमा भूकम्प पश्चात नेपाल र जापानमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था, चुनौती र नेपालमा गरिने कामको बारेमा काठमाडौँमा एक दिने कार्यशाला गोष्ठीको आयोजना गरियो। सो कार्यक्रममा आयोजक संस्थाका अध्यक्ष गणेश केसीले आगामी 3 वर्षको लागि आइरुका तथा जाइकाको सहयोगमा काठमाडौँ र पोखराको कास्कीमा भूकम्पबाट कसरी जोगिने भन्ने विषयमा काम गर्ने बताउनुभयो। सो कार्यक्रममा सहभागीहरूले आगामी दिनमा भूकम्प सम्बन्धी काम गर्ने क्रममा भूकम्पबाट सुरक्षित रहनका लागि तालिम दिनुपर्ने, सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागी गराउनु पर्ने बताउनु भएको थियो।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला। श्रोता साथीहरू, अहिले हामी बौद्ध 6 नयाँ बस्तीदेखि गोकर्णेश्वर नगरपालिका 12 नयाँ बस्ती गगननगर चोक जोरपाटी काठमाडौँमा सरेका छौँ। अबदेखि तपाईँहरूले हामीलाई कार्यालयमा सम्पर्क गर्दा नयाँ कार्यालय ठेगानामा सम्पर्क गरिदिनुहोला। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।